महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महत्व नेतृत्वको सद्भावना पार्टी, महेन्द्र राय यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी, शरद सिंह भण्डारी नेतृत्वको तराई मधेस समाजवादी पार्टी, अनिल झा नेतृत्वको नेपाल सद्भावना पार्टी र राजकिशोर यादव नेतृत्वको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक मिलेर एक वर्ष अघि राजपा नेपाल बनेको थियो। संविधान संशोधनको मुद्दाले पार्टी एकीकरण सम्भव बनाए। एकीकरणले संविधान संशोधन सफल पार्न भने सकेन। त्यसो त पटक पटक सरकारमा जाने गरेका दलहरू लामो समयसम्म सरकारमा पनि गएका छैनन्, तर नेताहरू अलग अलग रहेका छवटा दलहरू एक हुनु नै ठूलो सफलता मान्दछन्।
अब हामीले चाहिँ अब आज यो स्थापना दिवस भइसके पश्चात अब 6 महिनाभित्रैमा हामीलाई चाहिँ पार्टीको महाधिवेशन गर्नुपर्ने पनि छ र त्यो हामी टुङ्ग्याउँछौँ। आम जनताले जसरी हामीलाई माया गर्नुभएको छ, यसले गर्दा हामीले आफूलाई पार्टीमा पनि अलिकति शक्ति महसुस गरेका छौँ र पार्टी पनि अब बिस्तारै सङ्गठित हुँदै गइरहेको अवस्था छ।
यो एक वर्ष संविधान संशोधनका लागि सरकारसँग राजपाले सङ्घर्ष मात्र गरेन, सरकारले घोषणा गरेका निर्वाचनमा भाग पनि लियो। त्यसअघि राजपा नेपालले संविधान संशोधन नभएसम्म कुनै प्रकारको चुनावमा भाग नलिने एउटै अडान लिएको थियो। यही अडानका कारण राजपा उसले स्थानीय तहको चुनावमा भाग लिएन। प्रतिनिधि र प्रदेशसभाको चुनावमा भाग लिए पनि राजपा नेपाल 2 नम्बर प्रदेशमा मात्र सीमित रह्यो। अन्य प्रदेशमा खासै उम्मेद्वार पनि उठाएनन्। त्यसैले गर्दा राजपालाई राजनीतिक घाटा भयो। उसले अरू प्रदेशतर्फ ध्यान दिएन। 2 नम्बर प्रदेशमा अहिले फोरम नेपालसँग मिलेर सरकार पनि बनाएको छ। संविधान संशोधनको मुद्दा जीवित राखेको राजपा नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दियो। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतको चुनावमा पनि भाग लियो, तर उसले उठाएको संविधान संशोधनको मुद्दा किनारा लाग्न सकेको छैन। गत वर्ष वैशाख 7 गते 6वटा मधेसी दल मिलेर गठन भएको राजपा नेपालको यात्रामा स्थापना दिवसकै दिन तितो समेत भोग्नु परेको छ। राजपाका केही नेताले संविधान संशोधनमा चासो नदेखाएको भन्दै 33 जना पार्टीबाट बाहिरिएका छन्।
पार्टीका एक दुईजना सचिव र उपाध्यक्षहरूले पार्टी चाहिँ छोड्ने कुरा हामीले सुन्यौँ, त्यो उहाँहरूले छोड्नु भएको छ। अब कुनै असन्तुष्टि व्यक्त गरेको हामीले अहिलेसम्म थाहा पाएको थिएनौँ। अचानक आएर उहाँहरू छोड्नुभयो, के कारणले छोड्नुभयो त्यो पनि थाहा पाउन सकिएन। अब छोडेरै गइसकेपछि त शुभकामना बाहेक त अरू केही भन्न सक्ने स्थिति रहेन। अब यहीँ भएर पार्टीभित्र विभिन्न स्थितिहरू हुन्छ, सबैले चाहिँ त्यसलाई फेस गर्नुपर्छ, आन्तरिक सङ्घर्ष गर्नुपर्छ। यसरी आत्तिएर भाग्ने हुँदैन राजनीतिमा। त्यो त जहाँ गए पनि त्यो समस्याहरू त आखिर आउँछ नै।
एउटै मोर्चामा रहेका यी 6वटा दल मिलेर राजपा नेपाल बनाए पनि हालसम्म सांगठनिक संरचनाले पूर्णता पाएको छैन। राजपाले पार्टीभित्रकै विवादका कारण संसदीय दलको नेता समेत छान्न सकेको छैन। अहिले पनि 6वटै दलको भागभण्डाका आधारमा पार्टी चलिरहेको छ।